काल चाहिँ यहाँ केरा लिएर आउँदैछ है।
तुम्हारे
नौसिङ्गे भालेको टाउको।
ल हानिदियो।
नौवटा सिङ छ त यसको।
भोलि त म भइहाल्छु अनि ल्या भिडियो गर ल्या।
जाने
छाडा नभइराख।
धेर भयो यार, त फेरि अर्को हान्ने यार। दर्शक बिन अहिले भने चाहिँ हाम्रो बुढिया चाहिँ यताबाट आयो, राख्नु गएको अरे। काँडालाई चाहिँ हातमा पनि घोच्छ अरे, गालामा पनि घोच्छ अरे, अनि चाकमा पनि पो घोच्छ अरे। रहेछ।
सबिनले ल्याइदिएको यो।
कसले?
सबिनले यो मलाई पठाइदिएको यी रक्सी यी सबिनले।
लु लु बधाई छ तपाईँलाई। हेलो कान्छा राई, म खन्नु आएको, खनिसकेको, उठिहाल्छु नि।
चालेको त मैले अब ए बिताइसकेको।
बिताइसकेको कि खाजा खाएको?
अब घर घर भयो हामी त।
घर घर छिटो पो रहेछ त।
नानी तल गएर मेरो हेर न। 5 बजी पसेको।
1 2 3 4 5 बजी।
अब अचार खाइहाल्यो र रक्सी खायो के खायो अब घर घर। अब खाँदा पनि खायौँ न।
लु लु लु
एकैचोटि हामी
लाग्यो लाग्यो घरतिर। खेताला मकै त बेला सिधाएको छ त। कस्तो खालको खेताला पर्यो यो? कालदेले भातै नभइकन खेतालाले आइसकेछ।
त बिहानभरि सुत्छ अनि
के पकाएको छ त तरकारी? मासु छैन? मासु खोइ?
त्यो अलिक बाख्रामा सरलाई
वाह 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 वाह, बेला सिधाएछ त। कस्तो खालको खेताला भएछ?
अहिले हो आएको मैले तरकारी नपकाइ
लु राम्रो खालको खेताला परेछ यो चाहिँ।
खान्छु अहिले खाइदिन्छु।
दर्शक बिन यहाँ हेर्नु न, काल चाहिँ यहाँ केरा लिएर आउँदैछ है।
तुम्हारे दिन कि अझै पाइन्छ भित्र।
खानुपर्छ ल अहिले खप्पा खपी। ल हेर्नुहोस् दर्शक बिन, कसरी खाकिन् यिनले केरा, कसरी खान सके कि?
हेर्नु जसो पनि के
म चाहिँ खेताला हेर्न आएको, काल्चेको खेताला हेर्न आएको।
तैँले उठेर आएको होला। खेताले त मैले तरकारी नपकाए।
उठेर भिडियो बनाएँ एकछिन, अनि आएको नि अल्छी लागेर बाँदर खेदाएँ एकछिन, बाँदरले वाक्कै लाउने भयो।
हुले आउँछ भोलि त म भइहाल्छु अनि ल्या भिडियो गर ल्या।
जाने नजाऊ न,
मेरो भित्र पोका कति दिएछ
नजाऊ न काल्चे।
तिम्रो तलब दिएर राख।
दर्शक बिन यहाँ तल पठाइदिनु पऱ्यो, काल्चे राख्नु लाग्यो। महिनाको कति?
कति कति दिन्छस् दिन
महिनाको 20,000।
ल दिन्छ बस्छु म फेरि।
लु दर्शक बिन, त्यही त नि, यहाँ दर्शक बिनहरूलाई माग्नु पऱ्यो नि त।
ओफ
सबैले एक एक हजार पठाइदियो भने त पुगि त हाल्नु नि। अब म पाउनु सक्दिनँ।
के साह्रो गरिब भएको म त मर्नु न।
ए यहाँ सबैले 1,000 पनि परेन। अब लगभग लगभग यत्रोजना सब्सक्राइबर छ होइन, 100 100 पठाउँदा पनि पुगि त हाल्छ।
सय सय भयो म पालिने रे। बुढीहरू त निक्लिँदैन नि त रोगा खाएर त।
काल्चेलाई यहाँ तलब दिएर राख्नु लागि चाहिँ अब यहाँ मेरो दर्शक बिनहरूको आवश्यक परिरहेछ।
एकदम अनुरोध छ,
काल्चे हेर्न चाहनुहुन्छ भने
हेर्न चाहनुहुँदैन म यहीँदेखि मर्छु रे।
के पाएको रे खोइ, खाउँ अलिकति भात।
भात पकाउनु नि खोइ रोका खानेहरू
बुढीहरू त खाँदैन अहिले। कुहिरको सुँगुर काट्ने रे आज। को कति कति खाने कान्छा रे, कति खाने कुहिरको सुँगुर?
कहिले?
अहिले एकछिनमा काट्ने।
एक आफू अनि कलेज आधा किलो मागेर ल्याइदियो अरू।
हिँड्नु न जाउँ।
म जानु के भन्दै जाँदा छोरी मान्छे भेजामा
के हुन्छ त भेजामा होइन, त्यो त्यहाँनिर कार्यक्रम पनि हुन्छ भोलि चाहिँ भव्य।
के कार्य
होला है तेरो बिस्तारमा।
मेरो बिस्तारामा खोइ पर होला कि बाबी,
यसो अनुहार धुँदैछस्?
तन्न खोइ धोइदिन्छ कि धोइदिँदैन कि, म त गाह्रोमा छु, थाहै पो छैन। यहाँ चाहिँ के पाएको? भातै रहेछ।
भातै भात छ त।
त्यो बिहानको हौ यो चाहिँ।
काल्चेले चाहिँ दर्शकबिन अब यहाँनिर अन्डा पकाउने रे, अन्डा पकाएपछि अलिकति भात खाएर म पनि घर जानु पऱ्यो। खेतालाले मकै खनेको हेर्न आएको। खासमा चाहिँ म हिजो खेताला छ मेरोमा भनेर डिउ लिएर आएको थियो यिनले नि, डिउ लिएर आएको थिइन् के,
जिउ त खाइसक्नु लाग्यो।
डिउ लिएर आएको थिइन्। यो नि खोर्सानी हो, कुन खालको अन्डा पकायो हुन आँट्यो यो? र दर्शकबिन प्याज र खोर्सानीमा अन्डा घोलाइछ।
यहाँ सेउलीको गाड्ने अरे अरूले फागु हुन्छ र त हाम्रो।
फागु हुन्छ अरे भन्दा पनि अब सबैले मिलेर गर्नु पर्यो कार्यक्रम। ल दर्शकबिन, हाम्रो काल्चेले चाहिँ अब यहाँनिर यो के गर्यो यो? खोइ सबै हरियो मात्रै छ त, अन्डा त त्यस्तो बनायो त गाइज यार, प्याजै मात्रै खानिदिने हो त।
यो चाहिँ हाम्रो त आँखालाई आँखा तेजिलो हुन्छ, तँलाई के थाहा।
यो कुन खालको पकायो? आमामा आज त टिकी पो लगाइछ त, खै यता हेरौँ।
अँ म जहिले ला हुन्छ है टिका चाहिँ फेरि।
ए हो, आज मैले देख्दैछु कि क्या।
म पहिल्यैदेखि लाउँछु, मलाई मनपर्छ।
ए ल दर्शकबिन, यो पकाउँ है छिटो, म खाइहाल्छु अनि हिँडिहाल्छु।
तैँले देखिस् तँ
यो बुढीमाहरूको अगाडि बस्नु हुँदैन।
आज त 8 बजी सिद्धियो अनि।
ल हाम्रो उर्याउ मोदिरको बाउ पनि आइपुग्नु भयो।
छोरा नै उयो बिसानेले रक्सी खाएको र मातेको खोरी मार्को साइलाले रक्सीले मात्यो भने पनि आ माइलो बाबै हुन्छ, राम्रै तानी हिँड्छ। त्यहाँभित्र यसो ढिलो गऱ्यो भने बाबाले पनि दिँदिनँ गर्छ, कहिले त मार जस्तै रिस उठ्छ म।
होइन, शिर भने शिर हुन्छ नि त।
असली छोरो साइला हो नि त,
हो,
होइन साइला काका?
एक भएमा त्यसै दुई भाइ भयो नि त, मेरो चार भएमा चाहिँ पाँच भाइ भएको छ।
अँ
होइन, काम गर्दा मात्रै ठुलो कुरो होइन, किन आदान प्रदान हो कि।
सही बात।
जेठा छोरा अरे साइला नानी, ए जेठा छोरा कान्छा नानी साइलामा नानी माने रे, त्यो नबोल।
अँ कुन त के के हो, म कुरै बुझिनँ।
आमा नानी चाहिँ कहिले पनि हुँदैन त्यो भनाइ मात्रै त्यस्तो।
मैले धोप्लाको पैसा अझै 300 बाँकी छ।
ल ल ल,
के थपेछ त के आयो।
यहाँभित्र चाहिँ अब ओक्तो रोबा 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 खाँदैछ नि त्यहाँनिर। खासै गफ गर्नु उचित लागेन मलाई। अब यहाँ काल्चेले पकाइसक्यो। ए अलिअलि अन्डा पनि देखियो देखिन त,
देखियो तँलाई चारवटा अन्डा लाग्छ तेरो देखियो।
खासमा 10वटा लानुपर्ने हो।
मलाई पनि घाम आगोले।
म थाल लिएर अलिकति भात खाएर जान्छु यार, यहीँ रहेछ यार। होइन कुबी जानुपर्छ,
जान म मेरो घरमा काम छ, सामानहरू प्याक गर्नुपर्ने छ।
जाउँ न नि। ए ल ल ल दर्शकबिनहरू,
कलेजो चाहिँ मागेर ल्यायो आधा किलो, कलेजो चाहिँ आधा किलो एकदम बिरामीले खाने भने ले खाइदिन्छु म त।
हँ 1 केजी ल्याइदिउँ ल।
मिठो लाग्छ कलेजो चाहिँ मिठो लाग्छ।
ल दर्शकबिन, हाम्रो मकै चाहिँ अहिले होइन, हेर्नु त गाइजहरू यत्रो यत्रो भइसकेछ। अब होइन बाँदरले चाहिँ वाक्क लगाइसक्यो। हाम्रो मकै चाहिँ अब लगभग लगभग 10-15 दिनपछि खाने बेला हुने रहेछ है दर्शकबिनहरू यार। हाम्रो मकै अहिले भने चाहिँ म मकै बारीमा छु गाइजहरू। अब म चाहिँ अहिले मकै बारी बारी कता झर्दैछु भन्दाखेरि कटेजतिर झर्दैछु दर्शकबिनहरू। ल त दर्शकबिन, अहिले भने चाहिँ म पनि कान्छी बजारकोतिर गएको थिएँ, आएँ। अनि ऊ पनि स्कुल गएको थिइन् बुनु पुऱ्याउनु, बुनु पुऱ्याएर आयौँ। अब खै चुम्मा हान्नु नि त, अझै चुम्मा हान्ने, तर चुम्मा नहानेको धेर भयो यार, है
अँ धेरै धेरै छाडा नभइराख।
धेर भयो यार। त फेरि अर्को हान्नु यार, हँ हान्नु न अर्को, नहान्नु ल ल ल नहानिदिउँ गाइज यार।
मलाई वाक्क लागिसक्यो।
फेरि पछि
दाजु है
दर्शकबिनहरू अब भने चाहिँ हामी घर जान्छौँ। घर गएर म त खाना खाएर आएको, तपाईँहरू चाहिँ खानु पकाएर।
घर गएर मुन्टा पकाएर खान्छौँ र खाइस् नि, हामी खाएको मुन्टा र महीमा च्याम
ल दर्शकबिन, अब यो घाममा हिँडाइछौँ रोडमा।
अब
मुलाले
म्याडम म कति कति नताना बेचारी भन्थ्यौँ नि पहिला हामी। हजुर हजुर, तिमीहरू भन्थ्यौ।
हे सबिन कि त बोके नि नहु यसरी।
तेरो मुख चाहिँ नछाडे। छ्या,
लापा खेल्छस्? लापा खेल्छस्?
खेल्दिनँ।
ए नखेल्ने अरे दर्शकबिन यार।
त्यो पनि दिक्तेलमा आएको रहेछ क्या अहिले। त्यो किन्नु पाउँदैन थियो क्या त कति।
कस्तो कस्तो
त्यो अस्तिको त्यो सानो थिएन हाम्रो टक्कर राख्ने हो त्यो वाला नि, 1000 रुपियाँ भन्थ्यो। किन्छु त।
किन किन्ने त्यो चाहिँ?
त्यो एक्लै हिँड्दाखेरि सानो टक्रक्क यसरी यसरी हातमै पनि भयो।
त्यो अर्को पनि भइहाल्छ नि।
हँ?
त्यो झन् उभ्याउनु राख्नु बाटोतिर हग्नु जाँदा
त्यो पनि ठिकै हो कि। त्यो चाहिँ सानो टक्क गोजीमै बोकेर हिँड्नु मिल्यो नि त त्यो चाहिँ, बुझेन?
त्यो झोलामा बोक्नु।
यसको कस्तो झोला सिलाउनु पर्यो क्या, यस्तो साइडमा बोक्ने यस्तरी
ओके पर
कालो दमेला भनेर सिलाउनु पऱ्यो क्या है।
गाइस 2000 लाएर यस्तो किनेको यहाँ आफ्नो यस्तो झालादिएँ। यहाँ भिडियो गरिदिनुपर्छ उभि उभि। यहाँ मेरो कम काम बिच छ त्यसो गर्दा।
भयो भयो, मार्नु न। यो चाहिँ अब हामी दर्शकबिन मुन्टा केलाउँदैछौँ तरकारी खानलाई। ओइ अनि यहाँ हेर्दै यहाँ यो पातमा सबै किरा छ, यहाँ हेर्न यहाँ।
के त्यो त केलाउनु पर्छ त, त्यही केलाउनु के को लागि केलाउनु?
यो यिनीहरू यो क्या यो टिकै टिकाइ टिकै टिकाइहरू
यो किरा होइन ल साथी हो,
के हो त?
यसलाई किरा भन्दैन, यो धुलो हो, यसलाई धुनुपर्छ छ्याम छ्याम।
यो त किरै हो। र यो मैले यसरी लगाइदिँदा भयो होइन?
अरे
यो यसो यसलाई पनि यसो पार्नु पऱ्यो।
केलाउनु परेन त,
ल यो यसो पारौँ, ल भयो।
खल्ल खल्ल झोला हालेर जान्छ गरम।
आउनुहोस् तपाईँ पनि केलाउँ, दुईजना केला भने छिटो हुन्छ। आइज न त पनि केला।
म आगो फुक्छु।
ल ल ल खै त भयो।
पिङ्की पिङ्की गाइस हाम्रो किचन चाहिँ यस्तो छ ल साथीहरू, छ्या फोहोर रहेछ भनेर नभनिदिनु होला। यस्तै छ गाइस हाम्रो किचन। म चाहिँ यहाँ आगो फुक्छु यसरी यहाँ। अनि यहाँ चाहिँ हाम्रो भात छ होइन गाइस। यो आलु र मुन्टा पकाउनु पर्ने हुन्छ। यस्तो छ गाइस हाम्रो किचन चाहिँ। अनि यहाँ छ हाम्रो धारा जुठो भाँडा, जुठो भाँडा छ।
लोभ लाग्दो जुबान चट्टै हजुरको क्यारुम मार्यो मायाले।
फ्वाक्क हान्नु अरे यो फुटाउन
दुख्छ
बोस।
क्यारुम मार्यो मायाले।
ए अनि बाहिरको मही त छैन त नि
के छ त नि?
है। म्याउ
तलबाट बोकेर आएको थियो।
ए यहीँ रहेछ है। आइसु रे मही खाने आइज आइज आइसु रे म्याउ आइज
आमा खोजेको
आइज सुरी आर्न सुरी आइज ल आइज मही दिउँ न खान्छ कि। अनि फेरि बाउले लिएको फेरि महीसँग भात दिएर पानी दिएर भात खाएन भन्छ फेरि बाउले मार्छ।
हेरे
यो मुन्टा आलु मही गुम गुम खाने भात लगाइन्छ। म्याउ सुरी
आमामा, यहाँ सानो छैन यहाँ। काल्चेको बोइसो आएर यहाँ हाँसेर हाँसेर ढुट्टो भएर बसिरहेछ
त्यो भिडियो बनाउने भन्छु।
केटाहरू नदेख है,
यहीँ। यो चाहिँ काल्चेले कोसेली लानु आँटेको काप धान्दो,
यो चाहिँ मेरो काप धानेको कोसेली मुखै देखे पनि
काप धान्दो लाने कोसेली।
नदेखाउन भन्छ झन्।
कति रुपियाँ बोतल किनेको?
500।
यता गफ ठुलो छ आज।
आज बिहानदेखि हाँसेको मुखै दुख्छ।
अनि उ त्यता पनि कोसेलीहरू रेडी हुँदैछ काप धान्दो।
काप धानु
जाऊ आज काल्चेको आज लास्ट एपिसोड।
यो पनि नदिने मान्छे
मेरो लास्ट एपिसोड हजुरहरूलाई माफ दिनु होला, म यहाँभन्दा आउनु सकिनँ।
ल गफ गर्दै गर्नु होला। म चाहिँ हिँडेँ कटेजतिर। ओ साइला चाबी कहाँ छ? कहाँ गयो?
ऊ खोस्रेर गएछ।
ल दर्शकबिन, अहिले भने चाहिँ हाम्रो बुढिया चाहिँ यताबाट आयो रक्सी पार्ने सामान लिएर।
चट्टसँग राम्री भएर चटक्क भारी बोकेर आएछन्।
अनि म भने चाहिँ बाख्रा घाँस काट्दै काट्दै झरेको कुरै कुरो थियो, अहिलेसम्म टिप्दा टिप्दा गरेँ। के
अब यो भोलि मरिहाल्ने भयो, तिमीहरूको त्यो त हराउने भयो।
को? यो काल्चेको आज अन्तिम एपिसोड हो,
तिमीहरूको भर्खर
अन्तिम एपिसोड भोलि कला हाल्छ छैन भन्दै यो खेल
भोलिदेखि भइहाल्छ नि।
अझै है अन्डा सन्डा चाउचाउ साउचाउ इधर उधर नाच डान्स सान्स सब हरायो।
देख्छस् खेल भोलि। अब तेरो भोलिदेखि तेरो चाल देख्छस्।
ल दर्शक पनि अहिले भने चाहिँ हाम्रो डेभिड पनि उपस्थित भइसकेको छ। हामी चाहिँ कहाँ जाँदैछौँ आज भन्दाखेरिमा डेभिड भन्दै त यार।
सानो सुँगुर ढाल्न गइँदैछ हौ।
ल ठिक छ, यति भनेपछि बुझ्नु होला, सुँगुर देखिहाल्नुहुन्छ पुगेपछि।
सानो सानो छ।
ल जाउँ। ल दर्शक पनि हामी लाग्यो। ओ म्याडम एउटा चुरोट चाहिँ खुवाउनु नि त यार।
आधा किलो कलेजो ले ल,
ए ल आधा किलो मिल्दैन, 1 केजी यहीँ भुटेर खाने है फेरि।
1 केजी भन्ने ल। ल आधा किलो घरमा, आधा किलो यहाँ खाने।
ल ल भुटेर चाहिँ यहाँ खाने फेरि।
लगाइरहेको छु, ऊ तल खसाइरहेको।
कि पैसा हात हाती कस्तो
कस्तो हाती
पैसा चाहिँ
पैसा मर्न चाहिँ
ल्याउनु, हात हाती भए सजिलो। अब भोलि जाने मान्छे अनि। ए फेरि भन्दै अन्त पछाडिबाट
काँडाले घोच्यो भने त्यो सामान राखेर आएको ऐसानो काँडाले यस्तोतिर यस्तोतिर झन्डै मारो।
कहाँ गएको छु
त्यहाँ सामान राखेर आएको के त्यो ऐसानो फेरि उतापट्टि।
गाइस? बोल्दै बोल्दै नि यार, काल्चेको होइन, सामान राख्नु गएको अरे, काँडालाई चाहिँ हातमा पनि घोच्छ अरे, गालामा पनि घोच्छ अरे, अनि चाकमा पनि पो घोच्छ अरे।
उता
तिनवटा।
यसले बेला बेजेत गरेको बेजेत।
ल दर्शक अब काल्चेहरू चाहिँ यहाँ अब के गर्दै बस्छ बस्छ। अब हामी चाहिँ सुँगुर काट्नु लागेको।
यता उठ्यो, यतै भेट्छ, यतै भेट्छ, झन्डै मारो।
सबैतिर घोचिदियो अरे काल्चेको आज काँडाले हिँड्ने बेलामा।
ऊ त के हो त्यो झोलाको मकै?
के तातो हो यहाँ त।
खोइ लाइटर
म त पिसाब
लापा खेल्ने हो।
आइज
ल कान्छी रहिन चाहिँ छोरी बिदा गर्नुलाई यहाँ कोसेलीहरू ठिक पार्दैछ। आमामा ल मुन्टा सुन्टा कान्छी छोरी न पऱ्यो, यसो माया छ नि अलिअलि गाँठे। राम राम राम। यता के हो यो धोक्रोको धोक्रो।
हो
आमा यहाँ के छ त? आमा ए रक्सी रहेछ, लसुन रहेछ।
खालि रक्सी भन्दा केही छैन। सबिनले ल्याइदिएको यो, सबिनीले यो मलाई पठाइदिएको यी रक्सी यी सबिनले।
कसले? लु लु बधाई छ तपाईँलाई।
सिक्ने
ए
सिक्ने नानी
फेरि छोरी भयो नि त आउँदैन नि, अब छोरी गयो, अब भोलिदेखि सुरु भइहाल्छ कान्छी बाजेको कटेज।
तेरो बाउ
भोलिदेखि कान्छी बाजे फेरि कटेज सुरु भइहाल्छ। अब छोरी भइन्जेल चाहिँ आउँदैन कि, छोरीहरूले कराउँछ भनेर।
यो चाहिँ कहाँ लाउँछ यसले?
अब छोरी गएपछि त बासै कटेज हो।
अँ उता बासै नरानी।
दर्शकबिनहरू
यो कहाँबाट खोल्छ अब यो?
लगाइहाल्छ नि, उहाँ अटिहाल्छ नि, अटाएर लाउनु न, अटाएर लाउनु न त्यहाँ।
खोल खोल यहाँ होइन, मेरो झोला लाउँछु भन्दैछु, यसमा झाल नि।
ए यहाँ चेन खोल्नुपर्छ नि, यसो पार्नुपर्छ होइन, अनि यता पनि यसो पार्नुपर्छ होइन।
तेरो बाउको खोल न, फेरि
यहाँ छ कै, ल
यहाँ त लाउँछु भन्दै
लु यहाँ लगाइदिनु ल,
फेरि त्यसको
अलिक कसेर कस्नु बाटोमा गाडीले
त्यो साग यहाँ हाल्ला यहाँ दुईजनाले
माख्लो गर।
पाएको। कालचेले चाहिँ मलाई गाइस दर्शकबिनहरू आज लास्ट खाना खुवाउने अरे, अनि उसले चाहिँ कलेजो ल्याएर भुट्दैछ। अघि सुँगुर काट्नु गएको थियौँ नि त हामी, अनि कलेजो चाहिँ अब मलाई खुवाएर जान्छु म भनेर छ।
तपाईँ यति न तल पकाइदियो, यस्तो मजाले भुटेको छु।
ल अब दामी खाइदिउँ यसलाई। अनि काल चाहिँ आजदेखि बिदा हुँदैछ दर्शकबिनहरू, न्यास्रो नहुनु होला।
नआउनु होला।
अब कहिले काहीँ भेट भइहाल्छ, म पनि बिस्तारै काट्नु गइहाल्छु, त्यतिखेर भेट होला। आया पेट पो दुख्यो त।
हाम्रो अनुरोध छ।
ल अब भने चाहिँ आजदेखि काल्चेको एपिसोड सक्यो।
अरे एउटा सल्लाह गर्नु खोज्ने क्या नागै ताइको नि।
भन्नु त भन्नु त। ल कान सोचेर मेरो सल्लाह छ अरे, पछि सल्लाह गर्छु दर्शकबिन। पऱ्यो नि त टाउको, ल टाउको
ल भित्र भित्र ल यो जिउ बिताइन्छ नि त।
जिउ बिताउने दर्शकबिन, यसलाई भन्छ नौसिङ्गे भालेको टाउको।
ल हानिदियो
नौवटा सिङ छ त यसको, 1 2 3 4 5 6 7वटा मात्रै छ त यार। यसलाई चाहिँ तर यो टेस्टी हुन्छ भने चाहिँ।
चप्प।
दर्शकबिन अहिले चाहिँ टाउको खानेर हामी कहाँ आइपुग्छौँ भन्दा कुबिर माउली गाउँतिर आइपुगेको छौँ। मनकुमार सर र म।
बुझ छर्क भाले
यता सुप हालेको छु, यतिले पुग्छ त होला बुढा?
खोइ म त जान्दिनँ।
खै कस्तो हो? पुग्दा पुग्दा पर्छ।
कति भन्नु? यो सानो टाउको लिन्छ म छुई।
म सानो हान्ने है त चप्पसँगले।
दामी हुन्छ कि टाउको। दर्शक पनि सुँगुरले नकाएर भाले खान आएको हामी चाहिँ।
भाले कति खानु, एउटा दुईटा भएको।
भाले धेरै छ।
त्यो भित्र दुईटा काटेको छ, फेरि पर अहिले दुईटा काटे, यो दुईटा पकाइ, दुईटा पाएको।
यहाँ दुइटा पाक्दैछ,
हजुर।
फुपै अन्त टाउको त उडाइसक्यौँ त।